कन्ट्याक्टमा हुनुहुन्छ केटा त, उहाँ भन्नुहुन्छ म लकडाउन खोलेपछि आउँछु। उनीहरू त अब कहाँ गर्नु, त्यही अब बाहुनसँग अलिकति गौत मन्त्र लगाएर छरिदिएँ होइन। धेरै रोएँ, धेरै कराएँ, अब चिन्ता त धेरै छ नि। अब जे भने रगतको टुक्रा हो होइन, टेन्सन छ नि मलाई। अब जिउ बिग्रियो, अब घरको जस्तो त संस्थामा त हुँदैन होइन। घरमा भए मजाले स्याहार हुन्छ, अब सेकसाक गरिन्छ, घाममा राखिन्छ। त्यो मान्छेहरू भन्छन् त्यो आमाले कसरी थाहा नपाएको, यस्तो हुँदैन, पेटै थिएन अनि कसरी थाहा पाउने। उसले अब केटालाई सोधिराखेको थियो अरे फोनमा, कहिले काहीँ कुरा हुन्थ्यो, कहिले आउने कहिले आउने भन्दै बस्दै गरी कसैलाई केही कुरा भनिनँ, कसैलाई कसैलाई केही कुरा भनिनँ। 4-5 दिनसम्म सुरु सुरुमा त म 4-5 दिनसम्म बाहिर निस्किनै सकिनँ। डल्या डले डल्या डले भएँ म 4-5 दिनसम्म सहेर बस्नुपर्ने भयो। मेरो छोरीले अलिकति गल्ती गरेको छ, अब सहनै पर्छ, मान्छेले जे जे भने नि चुप होला बस्ने, अब के गर्ने। अब हाम्रो यो बालगृहबाट आएको हो होइन, तपाईँ बालगृहमा अलिकति उ गर्नु अनि त्यहाँदेखि पुलिस चौकीमा यताउता गरेर लान सक्नुहुन्छ जस्तो कुरा गर्नुभएको थियो।
हजुर। आदरणीय दर्शकबृन्द नमस्कार, म कृष्ण कटेल। केही समय अगाडि काठमाडौँको पेप्सी कोलामा जुन झाडीमा बच्चा भेटिएको कुरा आयो र जुन 17 वर्षीय युवतीले बच्चा पाएर झाडीमा फालिएको भन्ने कुरा आयो, तर उहाँको उद्धार भयो बच्चाको र आमाको पनि उद्धार भएर अहिले उहाँहरू संस्थामा हुनुहुन्छ, उहाँहरूको त्यहाँ रेखदेख भइरहेको छ। तर पनि उहाँको जुन आमाको दौडधुप र भनौँ यो अहिलेको परिस्थितिमा लकडाउनको समयमा उहाँले आफ्नै छोरी झिकाउनको लागि भनौँ अथवा उहाँको जुन केटा पक्ष छ केटालाई पनि झिकाउनको लागि एउटी आमा कसरी दौडधुप गर्दै हुनुहुन्छ यो स्थितिमा भन्ने विषयमा हामी रिपोर्टिङ गरिरहेका छौँ। उहाँको आमा जो युवतीको आमा समक्ष स्वागत छ दिदी यहाँलाई।
नमस्ते, आरामै।
हजुर, आराम हुनुहुन्छ? हजुर, कतिको छ दौडधुप अहिले? छोरी साथमा अझै हुनुहुँदो रहन्छ होइन, के गर्दै हुनुहुन्छ?
अब अहिले त लकडाउन छ, अस्ति चाहिँ अब जाने आउने यता दौडिने उता दौडिने भइरहेको थियो। अब अहिले लकडाउनले गर्दा कहीँ जानु पाइएको छैन, त्यही हो होइन।
हजुर, अहिले हजुरको छोरी नाति होइन कुन कता हुनुहुन्छ, संस्थामा हुनुहुन्छ?
अब संस्थामा हुनुहुन्छ अहिले।
ए
अब होइन, संस्थाबाट चाँडै निकाल्न पाए हुन्थ्यो, राम्रो स्याहार हुन्थ्यो, घरमा ल्याएर होइन राम्रो स्याहार हुन्थ्यो भन्ने छ मेरो मनमा होइन। अब जे हुनुभयो, बुद्धि बिग्रियो अल्लरे बच्चा होइन।
ठिक हो।
अब सकेसम्म घरमा छिट्टै ल्याउनु पाए हुन्थ्यो भन्ने मेरो छ।
हजुर, जुन केटा अहिले कहाँ हुनुहुन्छ, कन्ट्याक्टमा आएर आइसक्नुभयो?
हजुर, कन्ट्याक्टमा हुनुहुन्छ केटा त, उहाँ भन्नुहुन्छ म लकडाउन खोलेपछि आउँछु भनेर चाहिँ भन्नुभएको छ होइन। अहिले लकडाउन खोलेपछि आउँछु भन्नुहुन्छ उहाँले चाहिँ, आउनुभएको छैन अहिले, फोनमा कन्ट्याक्ट छ
ए आउनुभएको छैन। ए जे होस् कुराकानी राम्रैसँग भइरहेको छ।
भइरहेछ।
ए एकदमै। हजुरले चाहिँ छोरीसँग कतिचोटि भेट गरिसक्नुभयो त त्यसपछि
म 3 चोटि जति भेटेँ होला मात्रै,
मात्रै? ए समय त धेरै भइसक्यो, एक महिना हुन लाग्यो होला,
एक महिना अलि भएर हुन लाग्यो भने 20 दिन कति।
भएको छैन है? हो, जे होस् उहाँको भनेको साउनको अन्तिम अन्तिमतिर त हो नि होइन यो घटना भएको, 24 गते।
हजुर, 24 गते, 24 गते असारको।
ए असारको 24 गते। के छ त अहिले छोरीको स्थिति कस्तो छ, नाति कत्रो के भइसक्यो, न्वारन गर्नुभयो?
उनीहरू त अब कहाँ गर्नु, त्यही अब बाहुनसँग अलिकति गौत मन्त्र लगाएर छरिदिएँ होइन।
हजुर
चोखिन गयो अलिकति ऊ होइन। अब बाहुनले भन्नुभयो, बाहुनसँग सल्लाह गरेको मैले, बाहुनले भन्नुभयो यो गौत मन्त्र दिन्छु लगाएर छरिदिनु, यताउता गरिदिनु।
हजुर
अब बाउ कहिले आउने हो के हो, आएपछि हुन्छ नामसाम सबै होइन, आएपछि हुन्छ। अलि यो गौत लगाएर छर्किदिनु भन्नुभयो, मैले गौत लगाएर छर्किदिएँ होइन।
हजुर।
अलिअलि चोखिने गयो अलिकति उ के, अनि त्यही भएर त्यस्तै भयो।
ए हजुर
अब त्यहाँदेखि भेट्न जानु पनि पाइएको छैन।
हजुर, त्यही त सुत्केरी छोरी अवस्था कस्तो छ, स्थिति स्वास्थ्य स्थिति केही थाहा पाउनुभएको छ? राम्रै छ?
खोइ अब राम्रै छ, बच्चा चाहिँ अलि रोइरहेको छ, अलि दुःख दिइरहेछ भन्थे होइन। सकेसम्म मलाई मम्मी चाँडै निकाल्नु भनिरहेको छ होइन। बच्चा स्याहार गर्न अलिक गाह्रो भइरहेछ, बच्ची छ होइन।
हजुर,
अब बच्चा पनि सानो छ होइन, अलिकति छोरा हो, बच्चा पनि सानो छ, आमा पनि अब सानै उमेरको छ, स्याहार गर्न सकिरहेको छैन, उसलाई गाह्रो भइरहेको छ धेरै।
छोरा कि छोरी रहेछ? ए छ, सानै छ।
अनि त्यो मम्मी निकाल्नु न भन्छ, अब त्यही हो, मलाई स्याहार गर्न सकिरहेको छैन बच्चालाई होइन, स्याहार गर्न सकिरहेको छैन, अलिक गाह्रो भइरहेछ भन्छ।
हो हजुर,
त्यही हो, रातभरि बच्चा सुत्नु दिँदैन अब यताउता भन्छ मलाई।
ठिक हो। अहिले संस्थाको मान्छेसँग कुरा गर्दा के भन्नुहुन्छ उहाँहरूले?
खोइ संस्थाले त भन्नुहुन्छ अब हाम्रो यो बालगृहबाट आएको हो होइन।
हजुर।
तपाईँ बालगृहमा अलिकति उ गर्नु अनि त्यहाँदेखि पुलिस चौकीमा यताउता गरेर लान सक्नुहुन्छ जस्तो कुरा गर्नुभएको थियो।
ए हजुर, बालगृहमा कागजपत्र मिलाएर सबै गर्नुभयो भने?
चौकीमा होइन, त्यतैबाट भएको हो नि त, यो उता गएको हो नि त।
ए हजुर हजुर
त्यही भएर उहाँ त्यस्तो भन्नुहुन्छ, अन्त अन्त कुरा नगरी यो बालगृहबाट आएको हो, त्यतातिर कुरा नगरिकन यहाँबाट डाइरेक्ट लानु मिल्दैन भन्नुहुन्छ।
हजुर।
अब यही बिचमा न्वारन गर्ने समय पनि गयो, तपाईँ एकजना महिला आमा होइन, बिचमा तिज पर्व पनि गयो, कतिको छोरीको याद आयो कि भयो?
गयो। धेरै याद आयो नि, कति अब त्यो प्रेसर लो भएर ढल्नै खोजी तिजको दिन होइन, धेरै रोएँ धेरै कराएँ।
तपाईँ आफै
अब चिन्ता त धेरै छ नि, अब जे भने रगतको टुक्रा हो होइन, अब छोरी हो त्यही हो।
प्रेसर लो छ हजुरलाई?
हजुर अलिअलि टेन्सनले अलिकति अब होइन, छोरीको त्यस्तो हुनाले गर्दा धेरै टेन्सन छ नि त मलाई, धेरै धेरै ठुलो टेन्सन छ। अब के गर्ने, छोरीले अब बुद्धि बिगारिदिए, अलिक कलिलो उसमा डरले सबै यस्तो गरिदिई, केटा पनि आएन, घर गएको आउँछु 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 भन्दा भन्दै यस्तो भयो।
17 वर्षको नानी।
लास्टमा केटाले गर्दा नि यस्तो भएको हो खास गरी त होइन। आउँछु आउँछु भन्यो, आउँदै आएन, आउँछु आउँछु भन्दै उसले पनि कहिले आउने कहिले आउने भन्थ्यो फोनमा, आउँछु लकडाउन खोलेपछि लकडाउन खोलेपछि आउँछु भन्दा भन्दै लास्टमा यस्तो अवस्था भयो।
ए
उसले पनि डरले घरमा कसैलाई भनिन होइन, अब डरले कसैलाई भनिन, अब त्यही हो, त्यही भएर यस्तो भयो।
ए हो
अब के गर्नु, हामीलाई त केही भनेकै थिएन, भनेको भए त एउटा केही उपाय हुन्थ्यो, आज यस्तो हालत पनि हुन्थेन।
हजुर, हो हो
हामीलाई केही भनिदिएको भए उसले डरले भन्न सकिन, यत्रो ठुलो घटना कसरी भनोस् घरमा पनि, उसलाई डर भयो अलिकति होइन।
हो हो
अब पेट पनि त्यति देखेको थियो, मान्छेहरू भन्छन् त्यो आमाले कसरी थाहा नपाएको यस्तो हुँदा नि, अब पेटै थिएन अनि कसरी थाहा पाउने।
हो हजुर,
उसले फेरि बेला बेला हामीसँग कुरा लुकाइरहेको थियो, महिनावारी भएको भन्थ्यो होइन, अब हामीले कसरी थाहा पाउने होइन त, पेटै देखाएको थिएन उसको।
त्यही त हो।
अनि
अब अहिले पछिल्लो समय चाहिँ छोरीले होइन, जो केटासँग तपाईँको ज्वाइँ भनौँ न, हुन त एक हिसाबले अब होइन बच्चा जन्मिसकेको छ, बिस्तारै घर व्यवहार राम्रो होस्, हाम्रो पनि शुभकामना। उहाँको केटा र तपाईँको छोरीबिच चाहिँ कुरा भएको छ कि छैन फोनमा?
भएको छ अरे एक दुईचोटि।
संस्थामा हो, राम्रै कुरा भएको छ।
खै एकचोटि त अलि होइन राम्रै कुरा भयो, एकचोटि अलिअलि कस्तो कस्तो भयो अरे भन्थे छोरीले।
ए सकभर मिल्न पाए हुन्थ्यो होइन, अब आफ्नो रगतको टुक्रा उसले पनि जिम्मा लिँदै हुन्थ्यो, उसको पनि सन्तान होइन, अब एक हिसाबले माया प्रेमकै आधारमा त्यो सम्बन्ध अगाडि बढेको हुनुपर्छ होइन, त्यो भएर स्वीकार गरे त राम्रो हुन्थ्यो।
त्यही त। हजुर सकेसम्म त अब स्वीकार गरे राम्रो नि, यत्रो घटना घटिसक्यो, छोरा जन्मिसक्यो, यत्रो हाम्रो पनि यत्रो बिजेत भयो होइन, स्वीकारेर धेरै राम्रो होइन त, स्वीकारेकै राम्रो हो धेरै त।
एकदमै।
अब
तर तपाईँहरूले प्रहरीमा पनि जानुभयो, त्यसपछि किन प्रहरीले समातेन होला, के भइरहेको छ अहिले?
खोइ म त्यही छक परिरहेको छु, किन सबै सरहरू चुपचाप बस्नुभएको, खोइ के खोजी तोजी केही भइरहेको छैन। अब हामी त होइन, हामीलाई त आमा छोरीलाई यताबाट लानुभयो, काँडागाडी लानुभयो, काँडागाडीबाट तिनकुने, तिनकुनेबाट फेरि हस्पिटल ल्याउनु भयो, हस्पिटलबाट उता फेरि संस्था लानुभयो होइन। अब खोइ अब हामी अस्ति म छोरी भेट्न गएँ संस्थामा, बच्चा निकाल्न मिल्छ न्वारन गर्नु पनि यताउता भन्यो, मिल्दैन भन्नुभयो।
हजुर।
पहिला मिल्ने जस्तो कुरा गर्नु, पछि मिल्दैन भन्नुभयो। अनि फेरि चौकीमा आएर सरलाई सोधेँ, जुन सरले कागज गरेर पठाउनु भएको त्यो सरलाई सोधेँ, अहिले मिल्दैन भन्नुभयो उहाँले पनि, मिल्दैन जस्तो कुरा गर्नुभयो।
ए
तपाईँ भक्तपुर जानु भएन भन्नुभयो, अँ गएको छैन, कता काँडाघारी भने त होइन भक्तपुर भन्नुभयो। अनि गएकै छैन भने अब जाने जाने भन्दा लकडाउन भइहाल्यो, भक्तपुर जानु भन्नुभएको छ उहाँ तिनकुनेको सरले चाहिँ।
हजुर। ए हजुर। त्यही त, तपाईँ यो बिचमा दौडधुप पनि थुप्रै गर्नुभयो क्यारे यताउति।
गरेँ नि, यताउता दौडिरहेको छु, कहिले छोरी भेट्नु गएँ होइन, अब के गरेर हुन्छ यताउता अब गरिरहेको छु सक्दो। अब त्यही हो, म पनि 4-5 दिनसम्म ढल्या ढले भएँ छोरीको टेन्सनले, यत्रो ठुलो घटना गरी छोरीले होइन। अब टेन्सन त आमालाई धेरै हुन्छ नि होइन, अब ऊ दाइ भाइहरूलाई भन्दा आमालाई धेरै टेन्सन हुन्छ।
हजुर।
अब के गर्नु, अब यस्तै हो,
अहिलेसम्मको स्थितिमा जसरी घटना भयो, कतिपयले मान्छेले भन्छन् अब कस्तो खालको के भने जस्तो कुरा काट्नलाई मान्छेलाई सजिलो हुन्छ, मान्छेलाई सजिलो हुन्छ कुरा काट्नलाई, तर वास्तवमा अलिक करकाप त्यस्तो केहीमा परेको छोरी थियो कि के स्थितिमा त्यस्तो भएको, त्यही केही थाहा पाउनुभयो?
मान्छे जे पनि भन्छन् नि। खै मलाई त अब यो केही कुरा थाहा पनि थिएन, पछि पछि भएपछि थाहा पायो होइन।
हजुर हजुर।
उसले अब केटालाई सोधिराखेको थियो अरे फोनमा, कहिले काहीँ कुरा हुन्थ्यो, कहिले आउने कहिले आउने भन्दै बस्दै गरी कसैलाई केही कुरा भनिनँ, कसैलाई कसैलाई केही कुरा भनिनँ।
ए
अब अलिअलि मोटाएको जस्तो अनुभव त भएको थियो, छोरी त के हो मोटाउनु थालिस् के भन्दाखेरि अब मोटाइछु लकडाउनले खाँदै सुत्दै बस्दै गऱ्यौँ, कतै हिँड्न पाइएन, मोटाइयो जस्तो कुरा गरेँ।
हो
अब हामीलाई त केही थाहै भएन नि, थाहा भएको भए आज यो हालतै हुँदैन नि होइन, थाहा भएको भए आज त्यहाँ फाल्नै पर्दैन।
हो नि। हजुर
थाहा भएको भए अलिकति के यति कुरा भनिदिएको भए त हस्पिटलै लान्थेँ म, केटा झिकाउँथेँ, दुनियाँ गर्थेँ नि होइन।
हजुर
अब उसले केही कुरा भन्दैन कि, अलिकति कुरै अब डरले अरे।
हजुर। भक्तपुरमा प्रहरीमा जानुको कारण चाहिँ घटना त्यहीँ भएकाले भक्तपुर।
ए मलाई पनि त्यस्तै लाग्यो, त्यही घटना घटेको थियो, त्यही भएर उहाँहरूले सरहरूले भक्तपुर जानु भन्नुभयो कि जस्तो लागिरहेछ मेरो मनमा पनि।
हजुर। ए हजुर, किनभने यो त देउसी खेल्ने क्रममा भएको घटना भन्ने कुरो हो नि त होइन?
त्यही घटना हो, भक्तपुरमै घटेको घटना हो यो, त्यही भएर त्यही भक्तपुर भैली देउसी खेल्न गएको हो होइन।
ए छोरी त्यहीँ जानुभएको थियो? हजुर।
अनि त्यही भएर सरहरूले त्यतै भक्तपुर जानु भन्नुभएको कि जस्तो मेरो मनमा लागिरहेछ।
ए हजुर।
लकडाउनले गर्दा खै
अब एउटी आमाको मनमा अहिले कस्तो कुरा खेलिरहेको छ हजुरले, जुन छोरी त्यस्तो दुःखमा पर्यो, जे उसले गल्ती त गर्यो तर पनि पीडा त हुन्छ नि, प्रसव पीडा होइन, बच्चा पाउने पीडा, अहिले सुत्केरीका अनेक हेरचाह गर्नुपर्ने स्थिति, त्यो बच्चाको स्याहारको कुरा होइन, के कति पुगिरहेको छ, के कस्तो अवस्थामा तपाईँलाई?
पीडा छ, टेन्सन छ नि मलाई। अब जिउ बिग्रियो, अब घरको जस्तो त संस्थामा त हुँदैन होइन, घरमा भए मजाले स्याहार हुन्छ, अब सेकसाक गरिन्छ, घाममा राखिन्छ, खानाको एकदम ऊ ट्याम हुन्छ होइन। अब जिउ बिग्रियो जस्तो लाग्छ आफूलाई, कति टेन्सन लाग्छ, बच्चा के गरे स्याहाऱ्यो होला, के गर्यो होला, बच्चा नि सानो छ।
संस्थामा पनि राम्रै छ कि बा के छ?
खै राम्रो त खानपिनमा त राम्रै जस्तो हो, अब तेल सेल यताउता, अब लुगा धुनु पर्थेन घरमा भए, उहाँ लुगा धुनु पऱ्यो, आफ्नो आफ्नो लुगा आफै धुनु पऱ्यो, बच्चाको लुगा आफै, घरको जस्तो हुँदैन।
हो, घर भने घरको जस्तो हुँदैन।
अनि अब सानो उमेरको छ, ज्यान चाहिँ बिग्रियो, त्यही पिर लाग्छ, बच्चा पनि सानो छ, कसरी उ गरौँ जस्तो कि अलिकति टेन्सन, धेरै टेन्सन छ मलाई, धेरै धेरै छोरीको उसमा त धेरै टेन्सन छ।
हजुर, हो। अहिले लकडाउन छ, हजुरको जीविकोपार्जन चाहिँ कसरी चल्दैछ यहाँ?
अब त्यही हो, अस्ति काम त छैन अहिले, लकडाउन भएदेखि काम छैन।
काम छैन क्या?
त्यो अस्ति अस्ति काम गरेको अलिअलि पैसा आएको थियो बाबुको, त्यही रासन सासन भऱ्यो, भाडासाडा तिर्यो, त्यही हो।
हजुर हजुर। ए, अहिले ठ्याक्कै तपाईँको मनमा चाहिँ के भइदिए हुन्थ्यो जस्तो लागिरहेको छ?
कस्तो भन्नाले?
जस्तो अब तपाईँ दौडधुप त गर्दै हुनुहुन्छ होइन, भनेको मतलब के भइदिए चाहिँ हुन्थ्यो, जस्तो अब छोरी ल्याउन पाए हुन्थ्यो भन्ने लगायतका कुराहरू।
त्यही छोरी ल्याउनु पाए हुन्थ्यो जस्तो भइरहेछ मलाई त, खालि त्यही मनमा त्यही ध्यान मात्र भइरहेछ, छोरी ल्याउनु पाए हुन्थ्यो घरमा।
हो, त्यो सानो बाबुको चाहिँ के छ हेरचाह, कतै केही जिम्मा दिने अथवा आफै पाल्ने, आफै हुर्काउने आफ्नो,
खोइ त्यो त मैले भनेर हुँदैन, अब उसको अब केटा आउनु पऱ्यो, केटाले के भन्छ, अब आमा चाहिँले के भन्छ, मैले भन्ने कुरा त भएन, उनीहरू दुईजनाको कुरा हो, उनीहरूले के भन्छन् त्यही अनुसार हो।
त्यही अनुसारमा एकदमै
मैले सके केटा छिट्टै आइदिएर यताउता बच्चा आमा निकालिदिए हुन्थ्यो, सबै सरसल्लाह यस्तो के गर्ने कसो गर्ने भनिदिए हुन्थ्यो। लकडाउन खोलेपछि आउँछु भन्छ, कहिले खोल्ने कहिले लकडाउन, मान्छे भेट्या भेटेछ, लकडाउन बढ्या बढेछ, कसरी अब कोहीले भन्छन् दसैँसम्म हुन्छ भन्छ, दसैँसम्म त्यहाँ राख्यो भने मेरो छोरी त बिचरा है खत्तमै हुन्छ, बच्चा स्याहार गर्न सकिरहेको छैन, अब बच्चा अब कस्तो गाह्रो भइरहेको, मलाई बच्चा निकाल्न हतार भइरहेछ कि।
बढेको। अब कस्तो झमेला परिदियो भने त्यही त नि, अब संस्थाले पनि प्रक्रिया पुर्याएर चाहिँ लान सक्नुहुन्छ भनिरहँदाखेरि होइन, अब परिस्थितिले धोका दियो क्या, यो कोरोना सोरोना यो लकडाउन होइन, अनेकले गर्दा पनि बढी टेन्सन भयो नि त होइन, धपेडी भयो।
त्यही त बढी टेन्सन भयो, त्यही त अब के गर्ने के गर्ने खै यो लकडाउनले गर्दा पनि धेरै उ भइरहेछ भने।
हुन्छ, हामी तपाईँले जसरी भन्नुभयो हामी प्रहरी प्रशासन लगायत विभिन्न ठाउँमा पनि थप के कसो रहेछ हामी अपडेट लिनेछौँ होइन। हजुरको जुन कुराहरू भनौँ अथवा सँगसँगै हामीले भन्नुपर्ने त्यो केसमा के भइरहेको छ भन्ने कुरा सम्बन्धित पक्षमा हामी यहीँ मार्फत पनि भनिरहेका छौँ। सँगसँगै हामी प्रत्यक्ष सम्बन्धित निकायमा गएर पनि कुरा गरौँला होइन, के भइरहेको रहेछ अपडेट, किनभने एउटी आमाको दौडधुप सुनेर हामी आएका क्या, तपाईँ जसरी दौडधुपमा हुनुहुन्छ, जसरी कुदिरहनु भएको छ, अलि बिरामी हुनुहुन्छ, त्यो प्रेसर लोको कुरा ढलेको कुरा सुन्दा चाहिँ अलिकति धेरै मन छोयो क्या हामीलाई पनि।
ए हो, म अस्ति अस्ति हिँड्ने हिँड्ने 4-5 दिनसम्म, सुरु सुरुमा त म 4-5 दिनसम्म बाहिर निस्किनै सकिनँ, डल्या डले डल्या डले भएँ म 4-5 दिनसम्म।
हजुर।
अनि पछि पछि सबैले भने खा बल गर, अलिकति लड्नुपर्छ, यताउता गर्नुपर्छ, त्यस्तो गरेर हुँदैन भनेर अनि म अलिकति उ गरेर अलि खान थालेर अलिकति उ गरेर बल्ल म हिँड्न सक्ने भएँ। दौडा दौडी गर्दैछु, कहिले छोरी भेट्न जाने, कहिले के कहिले के।
ए दाइ चाहिँ कता कता जानुभयो तपाईँको श्रीमान?
श्रीमानको त कुरै छैन, अब तरकारी गोदाममा काम गर्नुहुन्छ, 12-1 बजीसम्म आउनुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ।
ए
खै उहाँलाई अब त्यति उयो छैन, अब है कि अब थाहै छैन, अलिअलि उहाँलाई खर्च, उहाँलाई खर्च।
उहाँको काम चल्दैछ जे होस्, फाटाफुट्टा चल्छ। ए एकदमै। एक हिसाबले आदरणीय दर्शकवृन्द, जसरी समाजले जे भन्छ त्यो आफ्नो ठाउँमा छ, समाजले कुरा काट्ला, काट्ने भनेको एक हिसाबले गरिबलाई नै रहेछ भनौँ न होइन। एक हिसाबले तपाईँको स्थिति हामी देख्छौँ, यो सबै कोठाको हेर्दा, रिपोर्टिङ गर्दा, तपाईँको दुःख हेर्दा अर्को छुट्टै कथा छ
गरिबलाई हो कुरा काट्ने हो, मान्छेले जे पनि भन्छन्, मान्छेले जे पनि भन्छन् होइन, त्यही दुःख पाएकोलाई हेप्छन् मान्छेहरूले होइन।
तपाईँको छुट्टै कथा छ। हो
अब धनीलाई त केही भन्न सक्दैनन्, त्यही दुःख पाएकोलाई हेप्ने हो मान्छेहरूले होइन।
हो
गरिबलाई हो हेप्ने, अब हेपोस् भगवान् भनोस्, भगवान् छ होइन अगाडि, अब माथिबाट भगवान्ले हेर्छ कसले के गल्ती गरेको छ के छैन होइन।
हो। तर अधिकांश दर्शकवृन्द जो जहाँ विदेश स्वदेशमा हुनुहुन्छ उहाँहरूले यो घटना हेर्दा कतिपय व्यक्तिहरूले धेरै राम्रो कमेन्ट गर्नुभएको छ।
कोहीले धेरै नराम्रो पनि गरेका छन्।
अधिकांशले उहाँहरूले के भन्नुभएको छ भने राम्रो अब जे हुनुभएको होइन, अब उहाँहरूको परिवारलाई सहानुभूति एक हिसाबले झन् अझ अगाडि बढ्ने, त्यो बच्चा हुर्काउने, परिवारको मेलमिलाप होस् भन्ने धेरैले पनि शुभकामना तपाईँलाई दिनुभएको छ।
हजुर, अब त्यही हो, अब छोरीले गल्ती गरेको छैन भन्दिनँ, अब ठुलै गल्ती गरी नभन्नाले डरले गर्दा होइन, हामीलाई नभन्नाले गर्दा डरले गर्दा ठुलो गल्ती गरे हो, म होइन भन्दिनँ।
हजुर
मान्छेले जे जे भन्न भनोस्, अब भगवान् माथिबाट हेरिरहेको छु को कसको गल्ती छ के छ होइन। अब मलाई त केही थाहा थिएन, थाहा भएको भए आज यस्तो हालतै हुन्थेन नि।
हजुर
मलाई थाहा भएको भए त्यस्तो हालत हुन्थ्यो त, ल भन्नुहोस् त। अब मलाई थाहै भएन, मलाई के कुरा भनिनँ, उसले लुकायो कुरा डरले। अब कसरी भन्न सकोस् यत्रो ठुलो कुरा पनि आमा बाउलाई मा पिट्छन् यताउता भने डरायो होला नि त, कसरी भन्न सकोस्। एउटा आमालाई चाहिँ भन्दै हुन्थ्यो भने कि मैले पछि मम्मीलाई भनिदियो हुन्थ्यो, बाउ दाइ भाइलाई नभने पनि मम्मीलाई भनिदिएँ।
हजुर।
म एउटा नारी भएर एउटा नारीको व्यथा बुझ्थेँ नि होइन, उसले भनिदिएको भए हुन्थ्यो। त्यही भन्नाले नभन्नाले गर्दा अलिक गल्ती गरेँ कि उसले अलिकति।
ए अहिले सानो नानीको पनि स्वास्थ्य स्थिति राम्रै छ, ठिकै छ भन्नु।
खै राम्रै छ, अलि उसलाई गाह्रो भइरहेछ स्याहार गर्न, बच्चै छे है, कलिलो उमेर छ, बच्चा पनि सानो छ, अलिक स्याहार गर्न उसलाई गाह्रो भइरहेछ भनेर भन्छ, त्यही हो।
हुन्छ, अब यो समय परिस्थिति अनुसार सकभर त्यो केटालाई पनि झिकाउन पाए होइन, सबै राम्रो हुन्थ्यो।
सके छिट्टै झिकाउनु पाए, अब यिनीहरूको मिलन गरिदिनु पाए हुन्थ्यो, सकेसम्म मिले हुन्थ्यो सकेसम्म भन्न चाहन्छु म होइन।
त्यही त,
राम्रै उसले मिले हुन्थ्यो सकेसम्म, जे हुनुभयो।
झै झगडा मुद्दा मामिला यताउति तनाव किन गर्नु होइन?
त्यही किन गर्ने यत्रो, किन लम्बाउने, ऊ पनि किन कहाँ उसमा जेलमा जाने, किन ऊ गर्ने होइन, सकेसम्म मिल्न पाए हुन्थ्यो भन्ने छ कि मेरो उसमा चाहिँ।
हो हो एकदम हो।
जे हुनुभयो यत्रो बिजित पनि भयो हाम्रो होइन, अब सबै उसले गर्दा भएको हो खास गरी होइन।
हुन्छ हजुर।
अब हजुर ए टन्नै कुरा काट्नेको त भन्नै सकिँदैन, के के भन्छन् भन्छन्।
कुरा काट्नेहरू टन्नै हुँदो रहेछन्, कुरा काट्नेहरू टन्नै हुँदो रहेछन् त के भन्नु?
अब हुन त हो, एउटा मान्छे एउटा आइमी झुन्डेर मऱ्यो भने त्यसको कति कुरा काट्छन्, त्यस्तै हो कि। मेरो छोरीले अलिकति ठुलो गल्ती गरिदियो, अब कुरा काट्ने त कति हो कति, दुश्मनहरूले पनि काट्छन्, मित्रता शत्रुता सबैले काट्छन्। अब के गर्ने, अब सहेर बस्नुपर्ने भयो। मेरो छोरीले अलिकति गल्ती गरेको छ, अब सहनै पर्छ, मान्छेले जे जे भने नि चुप लाएर बस्ने, अब के गर्ने।
यो विषयमा थप अपडेट र यहाँको लागि सहजताको लागि हामी पनि आफ्नो तर्फबाट पहल गर्नेछौँ। के कसो हुन्छ, कता कता कुद्नुपर्ने हुन्छ, कसलाई भन्नुपर्ने हुन्छ, त्यो विषयमा हामी फेरि अपडेट पनि गर्नेछौँ। अहिलेको लागि चाहिँ समय दिनुभयो र अन्तिममा के भन्नुहुन्छ हजुर?
अब त्यही हो, म त अब सकेसम्म है केटा निकाल्न पाए हुन्थ्यो, अनि छोरी पनि निकाल्न पाए हुन्थ्यो, बच्चा यिनीहरूको मिलन गराइदिनु पाए त्यही हुन्थ्यो भन्ने मेरो उ छ, त्यही हो।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद। हस् हस्,
हस् हस् हस्।
छोटो गरौँ।